नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। म अमृता। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। गुल्मीमा 26 किलो लागु औषध चरेसहित एकजना पक्राउ। लागु औषध ओसार पसार सम्बन्धी कसुरमा दर्ता। अर्घाखाँची बस दुर्घटनामा मृत्यु भएका 19 जनाको शनाखत। दुर्घटनामा ज्यान गुमाउने प्रति मुख्यमन्त्रीको श्रद्धाञ्जली व्यक्त। भारतीय राजपत्रमा काली नदीको मुहान लिम्पियाधुरा क्षेत्र नै रहेको तथ्य फेला। सबै प्रमाण सङ्कलन गरेर भारतसँग वार्तामा बस्न सरकारलाई सुझाव। र सागमा पदक विजेता खेलाडीलाई विगतको भन्दा उल्लेख्य पुरस्कार दिने सरकारको घोषणा। गुल्मी जिल्लामा ठूलो परिणाममा लागु औषध चरेसहित एकजना पक्राउ परेका छन्। जिल्लाको मदाने गाउँपालिका वडा नम्बर 1 अग्लुङ फेदीबाट 26 किलो चरेसहित प्युठानको गौमुखी गाउँपालिका वडा नम्बर 3 रजवाराका 33 वर्षीय बलराम पुन पक्राउ परेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक मिनबहादुर घलेले बताउनु भएको छ। पक्राउ परेका पुनलाई लागु औषध ओसार पसार सम्बन्धी कसुरमा मुद्दा दर्ता गरिएको छ। प्रदेश नम्बर 5 प्रहरी कार्यालय तुलसीपुरबाट खटिएको प्रहरी टोलीले प्युठानबाट गुल्मीतर्फ ल्याउँदै गरेको अवस्थामा विशेष सुराकीको आधारमा पुनलाई नियन्त्रणमा लिएको हो। अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वडा नम्बर 6 नरपानीमा बस दुर्घटनामा ज्यान गुमाएका 19 जनाको शनाखत भइसकेको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीले जनाएको छ। बुधबार दिउँसो सन्धिखर्कबाट बुटोलका लागि छुटेको लु 2 ख 2148 नम्बरको बस दुर्घटना भएको हो। मृत्यु हुनेहरूमा कपिलवस्तु बाँसगढीका बस चालक 36 वर्षीय ओमबहादुर थापा, सन्धिखर्क 7 डिही डाँडाका 56 वर्षीय शिवलाल भट्टराई, सोही ठाउँकी 22 वर्षीय माया पुरी, सोही ठाउँका 54 वर्षीय बलराम भट्टराई, बसधनी सिद्धगंगा नगरपालिका 2 झिर्राका 37 वर्षीय सन्त बहादुर बस्नेत र सोही ठाउँकी 27 वर्षीय सीता बस्नेत रहेका छन्। त्यसैगरी कपिलवस्तुको बाणगंगा नगरपालिका 7 बनगाई बस्ने 3 महिनाको बालक शोभाकर पोखरेल, अर्घाखाँचीको सन्धिखर्क नगरपालिका 7 बस्ने सीता कुमारी नेपाली, भुनपा 9 की 50 वर्षीय सीता घिमिरे, भुनपा 9 की 50 वर्षीय विष्णु माया गैरे, भुनपा 7 का 51 वर्षीय मेघनाथ भण्डारी, सिद्धगंगा नगरपालिका 1 बस्ने 15 वर्षीय मन्जु विक, अर्घाखाँचीको छत्रदेव गाउँपालिका 8 का 42 वर्षीय कृष्ण बहादुर सुनार, सिद्धगंगा नगरपालिका 7 कल्लेरी बस्ने 48 वर्षीय लोकबहादुर दर्जी, सोही ठाउँका 55 वर्षीय हरिबहादुर दर्जी रहेका छन्। सन्धिखर्क नगरपालिका 7 की अन्दाजी 8 वर्षीय बालिका मनिका खड्का, भूमिका स्थान नगरपालिका 9 ठुलो डेवाका 27 वर्षीय शैलेश थापा, सन्धिखर्क नगरपालिका 10 का छविलाल गैरे, गुल्मी धुर्कोट 2 घर भई हाल रूपन्देही कार्यरत सशस्त्र प्रहरी जवान राजकुमार महत रहेको प्रहरीले जनाएको छ। दुर्घटनामा घाइते भएका 18 जनामध्ये 8 जनाको भैरवा मेडिकल कलेजमा र 7 जनाको चौराहा अस्पताल बुटोलमा उपचार भइरहेको छ भने एकजनालाई काठमाडौँ रिफेयर गरिएको छ। 2 जना भने उपचारपछि घर फर्किएका छन्। अर्घाखाँची सन्धिखर्क नगरपालिका वडा नम्बर 6 नरपानीमा बस दुर्घटनामा ज्यान गुमाएकाहरूप्रति प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ। बिहिबार शोक विज्ञप्ति जारी गर्दै उहाँले ज्यान गुमाउनेहरूप्रति श्रद्धाञ्जली र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। अर्घाखाँची सदरमुकाम सन्धिखर्कबाट बुटोलतर्फ जाँदै गरेको लु 2 ख 2148 नम्बरको यात्रुवाहक बस बुधबार अपराह्न सन्धिखर्क नगरपालिका 6 नरपानी राता माटेमा दुर्घटना हुँदा 19 यात्रुको निधन र 16 यात्रु घाइते भएको खबरले स्तब्ध बनाएको छ। दुर्घटनामा परी ज्यान गुमाउने प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दछु, साथै घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सडकको क्षमता भन्दा धेरै यातायातका साधनको आवागमन, चालकको लापरवाही, सवारी साधनको अवस्था लगायत विविध कारणले दुर्घटना बढिरहेका छन्। पहाडी क्षेत्रको कठिन भूगोलमा निर्माण गरिएका साँघुरा सडकमा तीव्र गतिमा गाडी हुर्क्याउने प्रवृत्तिले पनि दुर्घटना जोखिम बढेको छ। दुर्घटनाको कारण पत्ता लगाएर यतिखेर सरकारले सडक विस्तारको कामलाई तीव्र बनाएको छ। चालकलाई दुर्घटना जोखिमबारे सचेत गराइने कार्यक्रम चलिरहेको छ। बढ्दो दुर्घटनालाई न्यूनीकरण र रोकथाम गर्न नसक्ने हो भने आगामी दिनमा नेपाली समाजमा यसले ठूलो समस्या ल्याउने देखिन्छ। तसर्थ प्रदेश सरकारले सडक सुरक्षा कार्यक्रम सञ्चालन गर्दैछ। यो अभियानलाई सफल बनाउन स्थानीय तह, यातायात व्यवसायी, मजदुर लगायत सबै सरकारवाला निकाय एकताबद्ध भई अघि बढ्न हार्दिक अपील गर्दछु। दुर्घटना लगत्तै उद्धारमा खटिएका नेपाली प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी, स्थानीय राजनैतिक दलका नेता, कार्यकर्ता र स्थानीय समुदायको सक्रियता र पहल कदमीको म उच्च प्रशंसा गर्दै हार्दिक धन्यवाद व्यक्त गर्दछु, उहाँले विज्ञप्तिमा लेख्नु भएको छ। भारतीय सर्वोच्च अदालतले जम्मू कश्मीरलाई संविधानको धारा 370 ले दिएको विशेषाधिकार खारेज गर्ने निर्णय विरुद्धको मुद्दा सुनवाई अन्त्य गरेको छ। सर्वोच्चले बुधबार यसबारे केही दिनपछि फैसला सुनाउने गरी निर्णय गरेको हो। जम्मू कश्मीरमा लगाएको कर्फ्यू, सूचना तथा सञ्चार माध्यमको प्रतिबन्ध लगायतका विषयमा सर्वोच्चमा विभिन्न अभियन्ताहरूले रिट निवेदन दायर गरेका थिए। नरेन्द्र मोदी सरकारले जम्मू कश्मीरलाई दिँदै आएको विशेषाधिकार खारेज गर्दै उक्त क्षेत्रमा शान्ति कायम गर्ने भन्दै लामो समय कर्फ्यू लगाएको थियो। त्यहाँका स्थानीय सञ्चार माध्यममाथि पनि रोक लगाइएको थियो। केन्द्र सरकारको उक्त निर्णय विरुद्ध नेता गुलाम नबी आजाद र कश्मीर टाइम्सकी कार्यकारी सम्पादक अनुराधा भसीन लगायत कैयौंले सर्वोच्चको ढोका ढकढकाएका थिए। उक्त रिटमा न्यायाधीशहरू एनबी रमण, आर सुभाष रेड्डी र बीआर गवईको इजलासले सुनाइ गरेको थियो। कश्मीरका तर्फबाट बहसमा उत्रेका वरिष्ठ अधिवक्ता कपिल सिब्बलले राष्ट्रिय सुरक्षाको नाममा जनताको भविष्य बर्बाद पार्न नमिल्ने जिकिर गर्नुभएको छ। अनुराधा भसीनका तर्फबाट बहस गरेका अधिवक्ता वृन्दा ग्रोभरले सरकारले लगाएको प्रतिबन्ध असंवैधानिक भएको बताए। सरकारका तर्फबाट वकालत गरेका सरकारी वकिल तुषार मेहताले संविधानको धारा 370 खारेज संवैधानिक भएको दावी गरे। उनले सीमा बाहिरबाट हुने अतिक्रमणलाई बचाउन पनि जम्मू कश्मीरलाई केन्द्र सरकार अन्तर्गत ल्याउनु परेको दावी गर्दै मोदी सरकारको निर्णय संविधान अनुकूल नै भएको दावी गरेका छन्। केन्द्रले 21 नोभेम्बरमा संविधानको धारा 370 खारेज गर्ने निर्णय गरेको थियो। केन्द्रले कश्मीर घाटीमा आतंकी हिंसाको वातावरण रहेको दावी सहित जम्मू कश्मीर र लद्दाखलाई अलग गर्ने निर्णय गरेको थियो। भारतले जारी गरेको नयाँ नक्साको नेपालभर सर्वत्र विरोध भइरहेको समयमा भारतको राजपत्रमा काली नदीको मुहान लिम्पियाधुरा क्षेत्र नै रहेको तथ्य फेला परेको छ। सन् 1911मा जारी अल्मोडा गजेटमा काली नदीको मुख्य स्रोत लिम्पियाधुरा क्षेत्र नेपाली भूभागमा पर्ने स्पष्ट छ। स्थानीय सौका भाषामा काली नदीलाई कुटियाङदी भनिन्छ। सन् 1962 को भारत चीन युद्धपछि भारतले कालापानी छेउमा नक्कली कुलो बनाएर त्यसलाई काली नदी भन्दै आएको छ। सुगौली सन्धिमा भने नेपालको पश्चिम सीमा काली नदी उल्लेख भएको हुँदा नक्कली कुलोलाई नै काली मानेर भारतले नेपाली भूमि अतिक्रमण गरेको छ। राजपत्रमा भनिएको छ, काली नदीको उद्गम स्थल लिम्पियाधुरा क्षेत्रको कुटियाङदी हो। भारतले सन् 1856 पछिका नक्सामा काली नदीलाई सारेर लिपु खोला काली नदी भनेको छ भने वास्तविक काली नदीलाई कुटियाङदी भनेको छ। सीमा अभियन्ता श्याम श्रेष्ठले सिंहदरबारमा बुधबार भएको छलफलमा राजपत्रमा काली नदीको शिर लिम्पियाधुरा स्पष्ट रहेको उल्लेख गर्नुभएको छ। उहाँले तथ्य, प्रमाण र नक्सा ऐतिहासिक पृष्ठभूमिले लिम्पियाधुरा, लिपु लेक र कालापानी नेपाली भूभाग भएको स्पष्ट रहेकाले सबै प्रमाण संकलन गरेर भारतसँग वार्तामा बस्न सरकारलाई सुझाव पनि दिनुभएको छ। श्रेष्ठले महाकाली संहिताका पदमरत्न तुलाधरको संयोजकत्वमा सीमा अतिक्रमण प्रतिकार समिति गठन गरेर आफूहरूले 1 वर्ष 3 महिना लगाएर तथ्य संकलन गरेको पनि बताउनु भएको छ। उहाँका अनुसार नाप नक्सामा खोजबिन उपसमिति र ऐतिहासिक तथ्य खोजबिन समितिले बेलायतसम्म पुगेर तथ्य ल्याएको थियो। श्रेष्ठले सन् 1816 को सुगौली सन्धिभन्दा 2 महिना अघिको नक्सा र सन्धि लगत्तैको नक्सा आफूसँग रहेको बताउनुभयो। उहाँले भन्नुभयो, सन् 1827 र 1856 नक्सामा लिम्पियाधुरासम्म समेटेको नेपालको नक्सा मसँग छ। उहाँले तत्कालीन इस्ट इन्डिया कम्पनीका सर्भेयर जनरल अफ इन्डियाले जारी गरेको 4 र अरूले जारी गरेको 5वटा नक्सा बेलायतबाट ल्याएको जानकारी दिनुभयो। बेलायतको पुस्तकालयबाट 9वटा नक्सा तथा ऐतिहासिक तथ्य ल्याएका थियो। सबै नक्सामा लिम्पियाधुरासम्मको भूमि नेपाली भएको स्पष्ट छ। इस्ट इन्डिया कम्पनीका कामु मुख्य सचिव जे एडम्सले नेपाल स्थित रेजिडेन्सलाई चिठी लेखेर ब्यास गर्खा नेपाललाई छोडिदिनु भनेको प्रमाण पनि संकलन गरेको उहाँले बताउनुभयो। चिठीमा उल्लेख छ, सुगौली सन्धि अघि ब्यास गर्खा भारतीय भूमि थियो, अहिले नेपाल भएको छ। अब त्यहाँका बासिन्दाले नेपालमै तिरो तिर्नु। जेएम एडम्सले कुमाउँ गढवालका कमिश्नरलाई लेखेको चिठीमा उल्लेख छ, भोटिया भारतमा आउन खोजेका छन्। सुगौली सन्धि अनुसार ब्यास गर्खा नेपाल भयो, अब त्यही बस्नु, तिरो तिर्न त्यही गर्न भन्नु। श्रेष्ठले लिम्पियाधुरा क्षेत्रका नाबी, कुटी, गुन्जी र छाङ्रुका जनताले भारत चीन युद्ध अघिका नेपालको निर्वाचनमा सहभागी भएको बताए। 15 सालको निर्वाचनमा त्यहाँका बासिन्दाले नेपालमै भोट हालेका थिए। भारत चीन युद्ध अघिसम्म त्यतै भोटिङ गरेका थिए, उहाँले भन्नुभयो। यो क्षेत्रमा 2018 सालसम्मको जनगणना नेपालबाटै भएको छ। भारतीय गजेट भर्खरै भेटिएको छ, श्रेष्ठले भन्नुभयो। चिठी, जनगणना, तिरोतिरन, निर्वाचन सहभागी अकाट्य प्रमाण हुन्। अन्त्यमा खेल समाचार। 13औं दक्षिण एसियाली खेलकुद सागमा पदक विजेता खेलाडीलाई पहिले भन्दा उल्लेख्य पुरस्कार दिने सरकारले घोषणा गरेको छ। राजधानीमा मंगलबार एक कार्यक्रमका बीच सरकारले भलिबल टिमलाई जनही 3-3 लाख नगदले सम्मान गरेको हो। बंगलादेशमा भएको एबिसी सेन्ट्रल जोन महिला भलिबल च्याम्पियनसिपको उपाधि जित्दै ऐतिहासिक सफलता प्राप्त गरेपछि सरकारले भलिबल टिमलाई सम्मान गरेको हो। खेलाडीलाई अर्थमन्त्री युवराज खतिवडा र खेलकुद मन्त्री जगत बहादुर विश्वकर्माले संयुक्त रूपमा सम्मान गर्नुभएको थियो। बंगलादेशमा ऐतिहासिक उपाधि जितेपछि सरकारले नेपाली टिमलाई जनही 3 लाखले पुरस्कृत गर्ने घोषणा गरेको थियो। महिला भलिबल टिमले जितेको यो उपाधि नेपालको पहिलो अन्तर्राष्ट्रिय उपाधि हो। यस्तै सरकारले दक्षिण एसियाली खेलकुद सागमा पदक विजेता खेलाडीलाई विगतको भन्दा उल्लेख्य पुरस्कार दिने घोषणा गरेको छ। मंगलबार प्रधानमन्त्री केपी शर्मा ओलीले 13औं सागमा खेलाडीहरूलाई विशेष सम्बोधन गर्ने कार्यक्रम स्वास्थ्यका कारण उपस्थित हुन नसकेपछि अर्थमन्त्री डाक्टर युवराज खतिवडाले सम्बोधन गर्दै खेलाडीलाई उल्लेख्य नगद पुरस्कार सहितको सम्मान गर्ने घोषणा गर्नुभएको थियो। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। गुल्मीमा 26 किलो लागु औषध चरेसहित एकजना पक्राउ, लागु औषध ओसार पसार सम्बन्धी कसुरमा दर्ता। अर्घाखाँची बस दुर्घटनामा मृत्यु भएका 19 जनाको शनाखत, दुर्घटनामा ज्यान गुमाउने प्रति मुख्यमन्त्रीको श्रद्धाञ्जली व्यक्त। भारतीय राजपत्रमा काली नदीको मुहान लिम्पियाधुरा क्षेत्र नै रहेको तथ्य फेला, सबै प्रमाण सङ्कलन गरेर भारतसँग वार्तामा बस्न सरकारलाई सुझाव। र सागमा पदक विजेता खेलाडीलाई विगतको भन्दा उल्लेख्य पुरस्कार दिने सरकारको घोषणा। हवस् त अहिलेलाई रेसुङ्गा समाचार यति नै। अर्को बुलेटिनमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला रेसुङ्गा टेलिभिजन। नमस्ते।